हेलो, स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो यो नयाँ भिडियोमा। आज पनि म यो नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। अनि आजको भिडियो चाहिँ मम्मी र मेरो आज पनि यात्राको सन्दर्भमा नै हुनेछ आजको भिडियो पनि है। अनि त्योभन्दा अगाडि यो टी सर्ट चाहिँ मलाई गिफ्ट आएको हो है। अनि हाम्रो सुमन दाई, जो चाहिँ अहिले सिङ्गापुर पुलिसमा अहिले चाहिँ कार्यरत हुनुहुन्छ, उहाँलाई पनि धेरैभन्दा धेरै यो न्यानो उपहारको लागि धेरैभन्दा धेरै धन्यवाद भन्दै आज चाहिँ अब हामी रेडी भइसकेका छौँ। आज मामा घर भिजिट हुन्छ हाम्रो है। ड्रेसअप गरिसकेको छ टक्कै झोले पारामा। अनि मम्मी पनि रेडी भइसक्नु भएको छ। अब म पनि रेडी भइसकेँ, अब चाहिँ लाग्नुपर्ने हुन्छ है। बुवा चाहिँ भिडियो हेर्दै हुनुहुन्छ। अब जाउँ होला नि त।
जाउँ, यो थेन्पे, यो चाहिँ चाबी त्यहाँ छ है। यो सियोक्ने लुकाउनु, योक्ने लुकाउनु, कसको हो?
ल, गयौँ है बुवा हामी। बुवा, गएको है? भन्दै आजको हाम्रो यात्रा चाहिँ अब सुरु भइसक्यो है। अनि तपाईँहरू पनि जे जस्तो अवस्थामा हुनुहुन्छ, कसै केही काम गर्दै हुनुहुन्छ होला है, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै कार्य सफलताको शुभकामना सुरुमै। अनि अब मेरो घरमा चाहिँ दामी फुलहरू है। ल, भन्दै अब मैले भारी बोकेँ, अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ, किनभने टाढा छ नि त, अब गाउँमा गाडी हुँदैन। अनि गाडी नहुने भएकोले अब हामी चाहिँ हिँड्दै जानुपर्ने हुन्छ। अनि अहिले चाहिँ घाम एकदम लागिरहेछ, अनि घाममा चाहिँ गाह्रो हुन्छ नि त, त्यही भएर छाता ओढिरहेको छु मैले। अनि मम्मी चाहिँ अगाडि हिँड्नुभयो क्या। यस्तै छ है, मामा घर धेरै पछि गइँदैछ, लगभग 2 वर्ष 3 वर्ष भइसक्यो होला है। अनि जे होस्, आज मामाहरूसँग भेट्नु पाइने छुट्टै हर्ष हुन्छ होइन, छुट्टै खालको एउटा खुसी भित्री मनदेखि नै त्यस्तो छ। हेरौँ, तर आज पानीले चाहिँ गोज्छ होला, जहिले हाम्रोतिर चाहिँ पानी पर्ने गर्छ नि त। हेर्नु न, यस्तो छ आजको मौसम चाहिँ टक्क। अनि पानीले आज गोद्यो भने चाहिँ फेरि बर्बाद हुन्छ। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? कतिपय त म जस्तै यात्रा गर्दै हुनुहुन्छ होला होइन, कतिपय मकै गोड्ने सिजन छ अहिले, दोहोरे मकै है, कतिपय मकै गोड्दै हुनुहुन्छ होला, आफ्नो आफ्नो कार्य क्षेत्रमा व्यस्त हुनुहुन्छ होला। आमा, अनि आज मामा घर जाँदा कतिको खुसी हुनुहुन्छ?
रमाइलो छ।
त्यति साह्रो?
अनि?
ए, यस्तो साह्रो रमाइलो छ कि?
अनि छिटो छिटो खुट्टा पनि हिँड्छ हो, तन्काउँदा त साह्रै छिटो छिटो नुकेन नुकेन कुराहरू गर्दै गर्दै हिँड्नु पर्यो। थोरै अलि बाटोमा लडेको।
हिँड्न सक्नुहुन्छ कि अनि?
हिँड्छु नि।
म त हिँड्न सक्दिनँ जस्तो छ त।
साह्रै हिँड्न अहिले पुगिँदैन।
कति वर्षमा जाँदै हुनुहुन्छ?
तिनमा।
3 वर्ष भइसक्यो?
अनि?
होइन होला।
मेरो तल्लो मान्छे पनि गएर आएको कति वर्ष भयो। त्यहाँदेखि गएको छैन,
अनि जानु मन लाग्दैन कि?
जानु त मन त लाग्छ नि, के गर्नु? दिँदैन, दिँदैन। के भयो? के लाग्छ नि।
जाउँ लाग्छ? ए।
खुसी खुसी अलिक साह्रो त के लाग्छ नि गएपछि बा। अब त जान्छु अब कसले लान्छ। त्यो त म त गीत गाउँदा पनि कति गाउँछु। छोरीले मैले त तिमीहरू बाँधेर लाँदा त आँसु दिएको त।
रमाइलो छ छुट्टै खालको। अब जे जस्तो भए पनि, जति दुःख पीडा भए पनि होइन, मामा घर भनेको मामा घर हो। जस आज सबै कुरा भुलेर हिँडिँदैछु। अनि अब हामी चाहिँ लगभग 3 घन्टा जति हिँड्नुपर्छ, 3-4 घन्टै जति हिँड्नुपर्छ होला, निकै टाढा छ नि त। अनि अब एकछिन मम्मीले त भारी पनि बोक्नु सक्नुहुन्न होला, मम्मीको भारी नै मैले बोक्नुपर्ने होला, म चाहिँ मर्ने भयो। ल कसलाई यसरी आमासँग मामा घर जाने मन छ हौ, ल कमेन्ट गर्नु न हौ साथीहरू, कोही कोहीले त दामी छुट्टै मजा आउँछ नि त मामा घर जाँदाखेरि। अब मामा घर पनि अब बिहे नगरुन्जेल मात्रै हो नि त, बिहे गरेपछि त अब बुढीको घर जाँदै ठिक्क हुन्छ अरे होइन, त्यसो भन्छन्, हो पनि होला। अब बिहे गरेको छैन अहिलेसम्म। कसो अरे आमा?
जम्मै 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 सम्झिँदा तर दुनियाँ संसार त्यस्तै छ। यो एउटा मात्रै हिँड्दा पनि त हुन्थ्यो।
हाम्रो मामा घर कहाँ हो भने नि, मामा घर ऊ त्यो डाँडामा हो क्या, ऊ त्यो बादल लागिराखेको डाँडामा। त्यहाँ कहिले पुग्नु हामी? पानी पर्नु आँटिसक्यो गाइज, अब चाहिँ हामी छिटो छिटो हिँड्नुपर्ने हुन्छ। आज चाहिँ बाटैमा फेरि भरी डोको पनि देख्न पाइयो है। आज चाहिँ सायद राम्रो होला जस्तो छ। पहिलेको मान्छेहरूले भन्ने गर्थ्यो नि त, भरी डोको देख्यो भने चाहिँ सायद राम्रो हुन्छ अरे क्या। आँटेको जे सोचेर हिँडेको छ त्यो सबै पुग्छ अरे। अनि खाली डोको देख्यो भने चाहिँ अनि फेरि बक्सी लाग्छ अरे क्या, त्यो सोचेको केही पुग्दैन अरे, के सोचेर हिँडेको छ त्यो पुग्दैन अरे। अनि आज त त्यस्तै हो, पानीले चाहिँ गोज्छ आज होइन, अरू त त्यस्तै हो। तिर चाहिँ यसलाई तितेपाती भन्छ है। यो तितेपाती चाहिँ जडीबुटी पनि अरे, त्यो दामी होला पनि है। अब केही हँसियाहरूले काट्यो अनि केही गर्दाखेरि ब्लिडिङ भयो भने चाहिँ यो टक्क यसलाई माडमुडो पार्ने अनि यसको झोल चाहिँ हाल्नुपर्छ, रगत त च्वाट्टै समाउँछ क्या यसले, बग्नै दिँदैन क्या रगतलाई है। अनि हाम्रोतिर चाहिँ यो तर बाख्राको घाँस मात्रै होइन, बाख्राको घाँस दिन्छौँ हामी तितेपाती चाहिँ। अरू त ठिकै हो कि गाइज, तर मामा घर जाने बाटो चाहिँ ओभर छ क्या फेरि हाम्रो। हेर्नु न यो बाटो हेर्नु त, यहाँदेखि तल लड्यो भने त कसो मलाई मामा घर चाहिँ होइन, कुन चाहिँ अस्पतालमा भर्ना मात्रै भइन्छ। फेरि मम्मी चाहिँ खतरा हिँड्दै हुनुहुन्छ, कुद्या कुदी गर्नुहुन्छ। म चाहिँ हिँड्न नसक्ने नै रहेछु क्या, सानो भारी बोकेको यस्तोहरू दुखाएर अहिले सुरुवातमै यस्तोहरू दुखेर छ। अब भरेसम्ममा त मेरो त गाँड गुलेस्टिङ हुने रहेछ त, के पनौती लाग्यो यार मलाई। ल ए पानीले होइन, पानी परेर बाढी पहिरोले बगाउँछ, हाम्रोमा चाहिँ पानी नपरेर मकै पनि सबै नमस्ते गरिरहेछ। अरू ठाउँमा चाहिँ पानी पर्छ, यहाँ पानी परेकै छैन, यस्तो गर्मी छ फेरि। ल दामी छ है गाउँ चाहिँ फेरि, आमामामा। ल अब म मम्मीसँग एकछिन कुराकानी गर्दै गर्दै जाने हो। यस्तो चर्को घाम छ है।
पानी चाहिँ खाने।
खोइ छाता नओढ्नु नि, ओढ्नु न अनि।
अब अल्छ्याम छोरो हुँदैन, म बरु यस्तै जान्छु, जहिले तहिले हिँडेको, जहिले काम गरिराख्ने मान्छे पासपोर्टको কথা। पानी चाहिँ खाने त।
उहाँ गएर खानु नि त त्यसो भए। जाँड खानुहुन्छ भने जाँड छैन?
जाँड त खान्छु नि हौ, एकछिन भरै अब टाइम टाइममा यहाँ बोक्नु हुँदैन नि।
कहाँ छ जाँड?
छैन है यहाँ।
मम्मी चाहिँ अब पानी खान जानुहुन्छ अरे, पानी छ।
चो गरेर जाने यहाँसम्म है गान्छ।
ओभर गरमी क्या।
मऱ्यो।
ल जानु छिटो। म चाहिँ यहीँनिर बसेर कुर्छु। एक्साइटेड त एकदम एक्साइटेड छु, तर यस्तो गर्मी है। अनि यो झोला छ नि, यो झोलाले यो काँधहरू खाएर यता टाउकोमा हाल्यो टाउको खान्छ, काँधमा हाल्यो काँधमा, हिँड्नै नसकिने भयो यार। घामले फेरि त्यस्तै पोलिरहेछ नि त, घाम ओभर लागिरहेछ यार। हाम्रोतिर चाहिँ पानी नपरेको निकै भयो, लगभग एक महिना जति नै भइसक्यो। अनि मकै दोहोरे लाउनु पर्ने ठिक्क भइरहेछ नि त। यो पानी नपरेको कारणले गर्दा अहिले दोहोरे पनि कुनै ठाउँ यहाँतिर त लाउँदै रहेछ, अनि हाम्रोतिर चाहिँ दोहोरे पनि खासै अब लगाएको छैन, किनभने अब मकै दिउँसो त नमस्ते गरेर बसिरहेको हुन्छ है, त्यस्तोलाई अब झन् दोहोरे लगाएपछि त त्यो माटोले झन् पोल्छ, अनि माटोले पोलेपछि अनि झन् नमस्ते गरेको माथि अनि झन् नमस्ते गर्नु थालिहाल्छ नि है। त्यो भएर अहिले चाहिँ हामीले दोहोरे लगाएको छैन। त्यही मौका पारेर हामी चाहिँ मामा घर हिँडेको मम्मी र म। आउनु ल छिटो, जानुपर्छ अहिले पानीले गोज्छ फेरि।
एकछिन हो, बस्दै बस्दै जाँदा पो पुगिन्छ। यो यसको नाम के भनिन्छ भन्छ छोरा?
कोनी लु आउनु है छिटो।
यो भन्नु त हल्लालेको
यो चाहिँ कालो सुनको बोट पनि रहेछ नि, हेर्नु त कालो सुन। यो चाहिँ कालो सुन हो है। छिटो आउनु न।
किन है? गर्मी भयो नि, एकछिन त बस्छु न। ऊ पर 7 नम्बर जान्छु म त, एकछिन त बस्ने, म त छोक्दै नै
अब पर बस्नुपर्छ मारुनीमा। एकैचोटि रेस्ट।
यो त यसको नाम चाहिँ के भनिन्छ?
खोइ, चारो होला। चारो हो?
हालहालेको साग मात्रै।
ए, त्यही हो हालहालेको
यो खानु पनि भयो, खाँदा पनि मात्दैन भयो यसले।
यही हो हालहाले?
अँ, हालहाले। त।
कहाँ सुनेको थिएँ मैले, हेर्नु है ल, हालहाले अरे।
यो त्यो मान्दैन। सिस्नुमा लाएर खाँदा पनि साह्रै राम्रो हुन्छ, मिठो हुन्छ।
खानु चाहिँ परेको छैन होला, गफ।
होइन नि, पहिले सानोमा त साह्रै साह्रै खाएको नि, अनि त मात्रै त उसको नाम नि चिनेको।
के अरे नाम पनि?
हालहाले।
हालहाले।
हालहाले। हालहालेको साग, हालहालेको। त्यसो पो छैन, गीतै पो छैन र।
अनि कतिको खुसी हुनुहुन्छ आज आमा?
आ, निकै खुसी नि हौ।
खुसी?
अनि खुसी नै छु हौ। त्यति साह्रो त अशुद्ध त बोल्दिनँ होला, लाटा जस्तो चाहिँ कुरा नगर्नु होला।
अलिक अशुद्ध बोली पो अशुद्ध कि आज?
अशुद्ध, त्यस्तै छ नि पहिलेको लाटीहरू अनि बोल्दा नि।
लिम्बुनी अन्त।
अँ, लिम्बुनी नि, शुद्धै लाटी।
अनि के बोक्नु भयो झोलामा यस्तो गरम?
झोलामा? झोलामा बर्की छ।
मात्रै?
मात्रै।
अनि मामाहरूलाई के लगिदिनु भयो कोसेली?
कोसेली मामाहरूले घि के खान्छ र अनि साधुहरू।
के बोक्नु भयो भने?
रोटी अनि के पो त्यही प्याक रोटी नि, रोटी यहाँ बोकेको छ यी।
हो। एक झोला।
एक झोला। त्यो कार्टन मात्रै ठुलो है तर।
अनि रोटी त?
रोटी त थोरै छ नि।
गरौँ छ त अनि।
गरौँ त छैन है।
हो, गरौँ छ। मेरो भारी भन्दा गरौँ छ त्यो।
ओके। हो नि, त्यो चाहिँ नि होइन, हलुङ छ।
अब अनि हामी कति घन्टामा पुग्छौँ आमा?
3 घन्टामा पुग्दा अनि के खान्छु हो भने?
3 घन्टामै पो? अलि छिटो भएन?
हौ, फुपूहरू के गर्नुहुँदैछ हौ? ए, चिन्नु पो भएन कि हौ, फुपूहरूले सेवारो। हजुर। अनि यता माथि बुढेसकालमा त
अम्बो, के हो यो? अर्ना छ त हौ यहाँ त फेरि। मुर्रा त यतातिर आइपुग्यो क्या है।
बोलेको मात्रै है।
मुर्रा कस्तो ठुलो छ हौ यो त, भैँसी पनि कालो है। आजभोलि त केटी छोरी मान्छेहरू होइन, यो गर्मीमा जति नै चिटिक्क बनेर हिँड्ने पनि यो जस्तै हो क्या, मुर्रा जस्तै।
बिर्सेको मायाले पनि अब बिर्सेको मायालाई पनि गाँसौँ ल भोलि पर्सि ऊ फर्किँदाखेरि।
आमाहरू बात मार्दै हुनुहुन्छ। ए, खुसीमा हुनुहुन्छ?
खुसी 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 कति मनपर्छ अनि यसरी दाजु मेरो भाउजू भनेर सेवा पनि गर्छु भरे सेवा गर्छु नि। अनि त ट्याङ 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 लडी बोल्छु नि त्यो काम।
अनि अचार त केही छैन त भरे त, अनि भात दिँदैन होला त।
के अचार चाहिँदैन साधुले त, के पनि जे भए पनि हुन्छ नि, हुँदैन त्यो अचार हुँदैन, मिठाई लानुपर्छ, बिस्कुट लानुपर्छ अब दोकानदेखि।
कति वर्षमा जाँदै हुनुहुन्छ घर? 3 वर्ष अरे?
3 वर्ष।
भनेपछि अनि जाँड पनि दिँदैन होला त।
नदिँदा म मर्दिनँ नि त नि। के कुरा गर्छ, कुरा गरेको कुराको दुःख यो
अनि जाँड नखानु नि अनि?
है म त्यो घर आएर त खान्छु नि, पठाएको ठाउँमा मात्रै, यहाँ त त्यो जाँड खाँदिनँ नि। लु नखाँदा नि सोध्नु त भोलि।
अनि जाँड
माथि लु नखाँदा पनि सोध्नु, बिहानै सोध्नुपर्छ तर यसरी खाएर सोध्नु हुँदैन। हेर।
अनि सिलाम सागमा त कडा लाउनु भएको छ त, कसले पठाइदिएको यो? कहाँ किन्नुभयो मम्मी?
त्यही सिलाङ सागमा त हो नि त, त्यही कान्छा छोराले ल्याइदिएको, कसले पठायो त्यो थाहा छैन। हो नि, किनेर ल्याएको होला नि, मेरै पैसाले हो कि दादाले दिएको साग नि यहाँ।
गाडी आयो नि यता आउन, गाडीले हान्छ र फेरि।
हान्दैन है त्यस्तो गाडी, एक्ला त दिँदा अब पल्टी जान्छ, किन पत्याउँदैन हो? यता यताको भेड नुर्बा।
कहाँ उता जाने? यस्तो मलाई ट्र्याक्टरमा त चढिँदैन। ए भनेपछि अनि खुसीमा?
खुसी खुसी रियली। अब गीतमा पनि ठिकै, साम्लोमामा पनि ठिकै, अब साह्रै भयो, साह्रै भड्को कुरा।
गीत गाउनु नि त अनि एउटा।
कसो भन्नु?
जसो भने पनि भइगयो नि गीत।
दैलो मुनि
झ्याउ भन्देऊ न निष्ठुरी तिमी कहाँ छेउ। अनि त? अनि त?
अब त सक्दैन नि, अब एउटा त्यही त। अब त्यो रमाइलो गरेको अब के?
दैला मुनि झ्याउ मात्रै।
त्यत्रो। अब त्यो एउटा त भनौँ भन्दा कसो भन्नु अब के पो, अब जाँडमा मात्रै पुग्छ मन, पानी र जाँडमा मात्रै पुग्छ। म भन्दिनँ ल, त्यस्तो गाउनु हुँदैन त्यो। जाँड र त्यो पानी मात्रै पुग्छ है कान्छा छोरा, सत्य पानी सिसा।
यो जाँड भन्नेको चाहिँ लत कहाँबाट भएछ मेरो?
अनि त हो, खान्छु भन्दैछु नि, अब कहाँ सम्झेछ नि, त्यो छैन त अब अघि लैजाउँ बोकौँ भन्दा नि।
यहाँ मान्छेको त्यसै त यहाँ पाखुरा खुस्किनु आँटिरहेछ, के के बोकाएर। दैला मुनि झ्याउ मात्रै हो मम्मी गीत?
एउटा मात्रै। बुद्धि पुरो उसमा अलिक राम्रो ठाउँमा म एउटा गाइदिन्छु नि, एकछिन एकछिन भएन क्या, अब जाँदै मात्रै छौँ।
है पहिले त तपाईँहरू
बिहानै जाँदै नखै भए पनि एउटा झनै राम्रो गीत गाइदिन्थ्यो भरे। आज त सोद्धा अलिक।
यहाँनिर अस्ति तपाईँहरू धान नाच्दै हिँड्नु भएको ठाउँ होइन र यो?
कहाँ?
यहाँदेखि।
यहाँ त नाच्यो नि।
ल गाइजहरू यस्तै छ, अब रमाइलो तरिकाले गाइँदैछ। अब एकछिनमा फेरि म भिडियो जोड्छु है त।
यहाँ त नाचेन।
ल गाइज, कसलाई मनपर्छ हौ यस्तो तरकारी यो? यहाँ त हाम्रो जङ्गलैभरि पाउँछ है यो। यसको नाम त के पो आमा? हँ? नाम त भिन्डी हो? भिन्डी त होइन, यो जङ्गली भेन्डी भन्छ होला। राम्रो मलाई चाहिँ लास्टै मन पर्दैन यो फेरि। म त खाँदिनँ है, मनै पर्दैन त। तितो चिजसँग त म दूर रहने मान्छे, दूर। मलाई मन पर्दैन तितो जति। मम्मी, अनि जाँड नखाइ नछाड्ने?
हजुर। खाने नि अब त कता भेटेँ अनि खोजी खोजी सँग खान्छु हौ बार्काको घरमा पनि। हो रहेछ यो चौरेले खा।
हो त, अनि यो भेन्डी।
यसले नि, यसले कति राम्रो गर्छ।
के गर्छ? के हो नाम भन्नु त?
यसको नि
खोइ अलिक राम्रो देखाउनु नि।
तुरेम्बा यो।
के थियो? मान्छेले पकाएर खानु?
मान्छेले सिस्नोमा लगाउनु अनि फाकमा यक्सा खानु, त्यो लाउनु, कति मिठो राम्रो राम्रो पसिन्छ।
के फाकमा yok भनेको चाहिँ?
फाकमा yok भनेपछि यहाँ बाटोमा भेट भएको छैन है, अब एकछिन है म जुधाउँछु है। अन्त अघि त के पो त्यो हलहले पनि थियो, यो सँग दुईटा हुँदैछ कि अब फेरि फाकमा खान्छ त, माइ कति दामी हुन्छ।
यो पनि खान्छ कि मान्छेले? ल गाइस, तपाईँहरूले पनि यो चाहिँ ट्राई गर्नु है एकचोटि पकाएर, दामी। यो त हाम्रो
दामी, यो फाकमा yok चाहिँ यहाँ
बाख्रालाई मात्रै दिन्छ।
खानुपर्छ नि अब।
खानुहुन्छ भन्ने चाहिँ आज मात्रै थाहा पाउँदैछु।
यस्तो मात्रै, यस्तो उसको टुप्पा मात्रै नि, यतादेखि फेरि जम्मै खानु पायो भने त अर्केर मरिन्छ। यता यता यस्तो गर्नुपर्छ, सिस्नो पनि राम्रो केलाउनुपर्छ, यो पनि केलाउनुपर्छ। अनि पकायो, चामल अलिकति लायो बा, लाम कि लाम कति धेरै खाना रुच्छ।
कहिले बनाएर खानु भएको छ कि त्यत्तिकै गफ हान्दै हुनुहुन्छ मलाई?
होइन है, पहिले पहिले होइन हौ, त्यो गफ लगाएको होइन, पहिले त थियो नि त। पहिलेदेखिको। अब आजभोलि त मुखै मिल्दैन नि, कसै नखाने कसै खाने, म नै त छोडी गएँ।
हलहले अरे?
हलहले।
हलहलेको।
हलहलेको साग।
हलहलेको बोटमा।
एक शुभ एकादशी बजारैमा हलहलेको साग एकादशी बजारैमा।
अलिक नम्बर मिलेन होला हौ गीतको।
को नि हेलो, अब त्यसो त।
फन्के रोटी थालैमा होइन र?
अनि त एकादशी बजारैमा फन्के रोटी थालैमा। अनि हलहलेको साग नि त्यहीँ घाँस छ।
लिरिक्स अलिक मिलेन होला हौ।
होइन हौ। एकादशी बजारैमा फन्के रोटी थालैमा, फन्के रोटी थालैमा, पर्यो नि हौ माया जालैमा। त्यो हल्लाले र यो खाएर पो त्यसो भयो। परियो हौ माया जालैमा एकादशी। हाल्ने भाइ के हो?
मिलेन नि लिरिक्स चाहिँ।
मिलेन अनि अलिकति त राम्रो बनाएर राख्न नि। अब के भन्नु अनि, अब जाँडकै निम्तिमा छु अनि फेरि।
जाँड चाहिँ, जाँड लभरहरूसँग कसम मलाई टाटा बाई बाई।
टाटा बाई बाई।
हम नहीं सकेंगे इन लोगों के साथ में, मैं नहीं सकूँगा।
अब
ल गाइजहरू, अब हामी
एकादशी बजारको त अलि आएन।
ल अर्को भन्नु नि त।
अर्को भन्न भन्छु नि त।
लु त छिटो त।
उसो पो भन्नुपर्छ, अलिक सिक्नुपर्छ नि त्यहाँ, नम्बर मिल्ने भन्दा त्यही।
छिटो भन्नु न।
घाँसैमा हो।
आइया, हातै गल्यो।
डाली घाँसैमा।
अनि कसो?
अब
गाई चर्यो लेकमा।
होइन, त्यसो हुँदैन। लाएको माया हो रसा रसैमा।
वाउ, ताली।
ताली नबजाऊ। उकाली धाउँदा बसेको माया हो सम्झना आउँदा।
अनि त?
उकाली धाउनु।
कति साह्रो हल्लिन्छ यार यो सेल्फी।
दाजु सम्झना आउँदा दाजु केली चाहिँ मन
अलिक मिलेन।
मिलेन, त्यसो होइन र त्यो होइन। सम्झना आउँदा अब केले मन बुझाउनु, अब यी तुरेम्बाले बुझाउनु।
बाउको सम्झना आयो कि क्या आधी बाटोमा?
अनि त हो, अब यहीँ बस्नु जतिकै भयो।
यो बाउको सम्झना आउनु थाल्यो।
आउँछ त नि, त्यसले ल्याएको होइन, त्यसले ल्याएको त नि मान्छे आएको अनि त भएको।
नसकिने भयो।
अब केले चाहिँ बुझाउनु, अब के छ, अब फेरि भन।
भन्नु त लु।
मन बुझाउँ दाजु हो, केले हो केले।
ताली।
तेरो भन्छु पो नि म त।
लु भन्नु न त अनि।
अझै भन्छु मैले।
भन्नुभएको कि गाउनु भएको थियो चाहिँ मैले बुझेको छुइनँ कि।
भनेको नि भन्छ नि।
गाउनु भएको कि भन्नुभएको भन्नु?
अब त नि भन्नुपर्छ कि, तर पापा बोल्दैन अब त, म त हरिहरिको त्यो हुँदैन, एक्लै भयो नि। एकरो मतले कसो पो, एकरो मतले सुन पातै
अलिक नम्बर मिलेन है, नम्बर मिलेन है अहिले। नम्बर मिलाउनु है आमा, नम्बर मिलाउनु लु।
अनि एकरो मतले सुन पातै हुँदैन।
मलाई त आउँदैन त यस्तो त।
दुईजना रोएर दाजु मन मिलेरैमा।
मम्मी, यो त जुवारी होइन र?
जुवारी त अनि तेरो बाबा बोल्दैन, बोल्दैन तेरो बाबाले।
अनि?
अब लु त्यो कसो भन्ने, आउँदैन भन्दा त हुँदैन जुवारी त।
त्यो
तेरो बाबा त बोल्दैन है, त्यतिको गाउँदा पनि तेरो बाबाले बोल्दैन कि बगेले लच्छा पनि भन्दैन। हौ, तर यिनीहरूले चिउरी चिल्लो पात भन्यो अरे उसको तरुनी।
बुवाले?
उसको तरुनीले भनेको अरे। हौ, आल्खेमा जुङगा त्यो तर हिमालको त्यो सिरानी कुखुङ्गा मुभी घुम्थे आखिमे तुगा कुखुङ्गे भन्थ्यो अरे। त्यस्तो हुँदैन नि जुवारी त। पापासँग मात्रै नम्बर, आमा छोरा लु खेलो नानीका छोराले।
मलाई त आउँदैन यस्तो त।
त्यसो आउँदैन, एउटा एउटा त सिक्नु पो पर्छ त।
अनि हाम्रो जमाना अहिले जुवारी खेल्ने जमानै छैन। तपाईँहरूको पो जुवारी खेल्ने जमाना थियो त पहिले।
अब तेरो बाबाले त कसो भन्छु भन्छु, अब फेरि भनौँ।
लु एउटा भन्नु।
कै चराई चराई हौ, कै चराई चराई।
अनि खोइ यति मात्रै?
माया त लायो नि मन डराई डराई।
यो चाहिँ अलिक मिलेन।
अनि कसरी अब साह्रै भन्छु नि के, मेरो खुसी भन्छु नि खुसीहरूमा।
के माया लाउनु नि लाई मन डराई डराई पो त।
ए हो त, अनि त्यसो गर्नु अनि अलिअलि त्यसो भन्नु भनेको यिनलाई छान्छु हो, राम्रो चाल। कति राम्रो मेरो छोरो छ नि।
म पो जान्दा रहेछु।
हो त हो, छोराहरूले अलि सिकाइरहेको सिक्नुपर्छ। आँखाको आसुरेको यी त नेबान्द्र हिसाब त मेगान।
के माया लाउनु नि लाई मन डराई डराई। म पनि राम्रो गाउँछु नि गाउनु त, मलाई नि पारा आउँछ नि। अब अनि मम्मी, पहिलेको होइन, तपाईँको उयो तन्देरीहरू याद आउँदैन?
हजुर। आउँछ लु, त्यो पनि भन्छु।
आउँछ?
हिन्दी
बडा जाडै मात्रै हो जतिखेर।
जाडमा त मेरो
लु नभन्नु, यो भिडियो त सबैले हेर्छ फेरि, अहिले बुवाले हेर्छ, रिसाउँछ।
नि हेरोस् न के राम्रो इतिहास।
ल अब एकछिनमा हामी रेस्ट गरेपछि फेरि अब खोला पुग्नु आँट्यौँ। खोलामा एकछिन बस्नुपर्ने हुन्छ, त्यहाँबाट हामी उकालो चढ्छौँ बिस्तारै। अब त हाम्रो मामा घर पनि देखिन थाल्यो नि त, सास सास हुन्छ।
कोही
अब मम्मी चाहिँ जाँड खानु नपाएर जाँड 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 भन्दै हुनुहुन्छ।
म त खान्छु नि, मरेर लानु के छ,
मरेर लानु के छ र बाँचेर खानु जाँड छ र भन्ने जस्तो। जाँड लभरहरूसँग सकिँदैन है जाँड लभरहरू। ल अब हामी एकछिनमा फेरि जोडिन्छौँ है। अब तल खोला देखिँदैछ नि, हेर्नुहुन्छ ऊ तल छ यो खोला, हल्का देखिँदैछ है। ल यो हो खोला। ल साथीहरू, अहिले हामी त्यो खोलामा बसेर, त्यो खोलाको पुल छ यहाँ माथितिर, त्यहाँ बसेर हामी एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। रेस्ट गरेपछि चाहिँ हामी ननस्टप अनि उकालोमा चढ्नुपर्ने हुन्छ है त। ल गल्नुभयो आमा?
हजुर।
गल्नुभयो? गल्नुभयो कि?
गल्छु त नि। अब गीतै त आउँदैन।
ल फाइनली हामी चाहिँ अहिले खोलामा पुगिसक्यौँ। यो चाहिँ पुल हो है। कसलाई यस्तो पुलमा हिँड्दाखेरि डर लाग्छ हौ? प्रायः जस्तो मान्छेहरू यस्तोमा हिँड्न सक्दैन नि त। म सानोमा चाहिँ यस्तोमा लास्टै डर लाग्थ्यो क्या, यस्तो पुलमा हिँड्नलाई हल्लिन्छ नि त्यत्तिकै यता उता, त्यो लास्टै डर लाग्थ्यो क्या मलाई। यो पुलको लम्बाइ पनि लास्टै लामो छ नि अरू पुलको तुलनामा, लगभग 111 मिटर रहेछ यो, हेर्नु त है लम्बाइ यत्रो लामो छ होइन। अनि छाता ओढ्नु है मम्मी, पानी पनि आउला जस्तो छ। अनि तपाईँहरूलाई थोरै म यहाँ खोला पनि देखाउँछु नि त होइन। यो खोला चाहिँ एकदमै पुरानो खोला हो क्या यो। यहाँ चाहिँ दुईवटा खोलाको सङ्गम स्थल पनि हो यो चाहिँ। उताबाट अर्को खोला आउँछ भने यताबाट चाहिँ अर्को खोला आउँछ नि। म तपाईँहरूलाई देखाउँछु है त। ल आज चाहिँ पानी आइसकेको छ है। इन्द्रदेव भगवान्ले हामीलाई रक्षा गरेछ राम्रो हुने। एकछिन पानी नपरेछ साह्रै राम्रो हुने हो। अब अझै पुग्नलाई हामीलाई कम्तीमा पनि 2 घन्टा लाग्छ है। यहाँ चाहिँ दाइले ऊ माछा मार्दै हुनुहुन्छ है। यो यताबाट आउने यो खोला चाहिँ यो निबु खोला हो है। लास्टै ठुलो छ यो खोला। अब चाहिँ बढ्ने बेला हो नि त, अब बर्खा लाग्यो। अनि बाढी पनि ठुलो आएछ जस्तै चाहिँ हेर्नु त, यहीँ बगर कत्रो ठुलो। ऊ माथि त्यो झन्डा रोपेकोमा खेत थियो पहिले, त्यहाँ चाहिँ धान पनि रोप्ने गर्थ्यो है। त्यो सबै बगाउने गरी ठुलो आएछ है। यो चाहिँ निबु खोला हो। अनि यतापट्टि चाहिँ यो फिन्जे खोला भन्छ है, यो सानो चाहिँ फिन्जे खोला हो। यिनीहरू यहाँनिर मिश्रण हुन्छ, यो दुईवटा खोलाको यहाँ सङ्गम स्थल हो। यहाँबाट सँगै भएर बग्ने हो है यो खोला चाहिँ। ल साथीहरू, पानी आयो अब फाइनल्ली है। अब चाहिँ म चाहिँ भाग्नुपर्ने हुन्छ। अहिले फेरि पानीले गोद्यो भने त हेर्नु त, यी सिमसिम सिमसिम पानी आउनु थाल्यो नि त। अब म चाहिँ भाग्नुपर्ने हुन्छ है। अब तपाईँहरूलाई म एकछिनमा मामा घर पुगेर अब थोरै भिडियोसँग फेरि जोड्छु। अहिलेलाई चाहिँ म बन्द गर्न चाहेँ, किनभने पानी आइसक्यो है। पानी कत्रो ठुलो आउँदैछ क्या यताबाट। ल गाइजहरू, फाइनल्ली अब 3 घन्टा 4 घन्टा 5 घन्टै हिँड्ने होला। 5 घन्टै हिँडेपछि चाहिँ अब मामा घर आइपुग्नु आँट्यो। अनि मामाहरूलाई थाहा छैन नि त हामी आउँदैछौँ भनेर। सरप्राइज, हेरौँ कस्तो रियाक्सन हुँदो रहेछ है मामाहरू। लास्टै दुखिरहेको छ यिनीहरू। हेर्नुहुन्छ है, मम्मी त्यहाँ हुनुहुन्छ। मामा घर चाहिँ उयो हो क्या, उयो देखिँदैछ नि। ऊ त्यो घर हो है हाम्रो मामा घर, त्यो घर। हेरौँ, let's see आज कस्तो रियाक्सन हुँदो रहेछ। सरप्राइज तरिकाले हिँडेको नि त, आज आउँछ भन्ने चाहिँ थाहा छैन नि त। घाम पनि डुबिसकेको छ। यहाँ चाहिँ खोर्सानी रोप्ने बेला हो नि त। अब खोर्सानी रोप्ने बेलाहरू रोपेर नि यत्रो यत्रो बनाइसक्नु भयो। खोर्सानी चाहिँ बब्बाल रोप्नुहुन्छ यहाँ। हेर्नु न, फुल चाहिँ दामी रहेछ है। म त मरेँ हो, कतिको ह्यान्डसम भएछु म हेर्नु।
मेरो गाला रातो भएछ।
गाला मात्रै होइन तपाईँको त।
लामो
अरे के सेकुवा बनाएर खानुपर्छ कि क्या हो यहाँ? के छ यहाँ?
फेरि।
ल अब ढोकभेटमा लाग्नु पर्यो नि त। ल।
के छ?
ठिक छ नि?
दाइलाई नि डर।
हुन्छ हुन्छ, के ल हुन्छ हुन्छ। यस्तो हुन्छ है लिम्बूहरूको ढोकभेट। सेवारो पुचुना। ल।
बसौँ बसौँ।
बस्नु के हो माइजू?
युङमा ल ल ल जाइ जाइ जाइ।
खोइ मामा?
मामा धुसमा बारी बे।
के हो?
होला नि फुपू पानी।
यस्तो लेखपढ लेखपढ गर। आइपुग्यो है मामा घर।
यो के यो नुसा।
माइजू, यो स्याउ ठुलो खालको हो? आमा सोचु ओ पुचु।
पुचु पुचु के पुचु भो?
नाम के पो तिम्रो?
अनिसा।
हँ?
अनिसा।
अनिसा हो र? ल, अब चाहिँ म फाइनल्ली घरमा स्ट्रबेरी खोजी खाँदैछु। स्ट्रबेरी भोक लाग्यो नि त, अघि खाजा पनि खाइयो खानु है। स्ट्रबेरी त छैन रहेछ तर है, बोट त यति साह्रो छ। ओहो, यस्तो मात्रै रहेछ। होप्ले छ नि। लछाको चाङबे। बिसेम बिरेम न अनि। खोइ खोइ आमै लु। गाइजहरू, स्ट्रबेरी खाने मन छ भने चाहिँ ल, हाम्रै नेपालमा नि फल्नु थाल्यो है स्ट्रबेरी। ल। हाम्रो माइजू आमा आङ्गा आफै कोथु जाँगाले। Strawberry. This is strawberry. Samloba खिचुकमा होइन याङबिमु अब मात्र yung आफूले नाम्दा त एक्लै अनि याराक
kenya yugai magan chicken lo la ho. Marik sak sang ro iyung.
खाएला।
Tumga tumba andi taro.
Kidum ben the gujang osa.
Migo tong mo me gesi. Polu. Akheme dui tarili tum smar bane.
Meninne. Kuima ganchi biako anggen na kusa.
Ineru to masinu khalku ni. Lokon mak masinu kha tui khale. Unggung ya pang bop membi. Nani paili go ni saba yari go mesa khulgo kuning le. Hau nali theko.
ल, स्ट्रबेरी फाइनल्ली।
मोरो पापाले खाएको।
कोही ड्याङ्गे कि जोगुमा नेबा गर्न नि? थिम सुस्नो। गा थो अन्छेन आनेर देर बिराङा देरुङ लेतुङ yung.
Hale, kenya male.
Aner tir. Kaya mo ni re.
Ego no gide iri. Yo mendumi wa.
Ba kirar me jang sangge ko minu nem ba. Ato. Ko e aniar ko ba chindong chindong metro ya ka.
Nam tok song di mon tok tik thang lip na ke ba.
1500 रुपियाँ बट्टा
ठुलो फलेको थियो।
1500.
थेमा आम्बे। ए।
तिनटा तारो लच्छाको माथि ड्याङ।
बारी डुलिँदैछ है, बारी डुलिँदैछ। स्याउ पनि यहाँ पनि फलेर छ, ऊ तल स्याउ छ, ऊ देखिँदैन यहाँ छ स्याउ, स्याउ। काफल त सकेछ है। अनि माइजू यो त मरेछ त यो। काफल सकेछ, काफल खानु आएको मान्छे। ल गाइस, मामा घर आएर फाइनली रमाइलो भइरहेछ अहिले चाहिँ। मकैबारी दोहोऱ्याम दोहोऱ्याम। यस्तो छ यहाँको आजको भ्यू चाहिँ। पानी चाहिँ जे होस् परेन आज राम्रै तरिका है। अब खानासाना खान्छु, अनि खानासाना खाएर चाहिँ आज रेस्ट गर्नुपर्ने हुन्छ, किनभने यस्तो लाएर आएको नि त हो आज। अनि लास्टै गर्मी पनि भयो, अनि जुत्ता पनि गनाउनु थाल्यो, अब कुहियो होला।